82-24मा जुन घटना घट्यो नि, हाम्रा छोराहरू शहीद भएका छन्, अमर भएका छन्। हामी यस दुःखद दिनहरूमा पनि आफ्नो मनलाई थामेर सम्हालेर एउटा सानो दीप प्रज्वलन गरौँ हाम्रो अमर भएका शहीद छोराहरूको नाउँमा भनेर यो हामीले सानो कार्यक्रम राखेको छौँ। आज यहाँ सबैजना हामी भेला भएको छौँ भनिहालेँ, 19 जना हाम्रा छोरा समानका छोराहरू चाहिँ अमर भएका छन्। त्यही भएर चाहिँ आज हामी सबैजना हाम्रो टोलवासीहरू भेला भएको छौँ। अनि तिमीहरू पनि नानु अपरझट आइपुग्यो, तिमीलाई जेनजीको बारेमा केही थाहा छ? अनि आज चाहिँ हामी यहाँ के कारण उपस्थित भएको केही थाहा छ त तिमीलाई?
हाम्रो चाहिँ त्यो आन्दोलनमा गेन्जी दाईहरूको हत्या भएको कारणले चाहिँ हामीले चाहिँ उहाँहरूको आत्माको लागि शान्तिको लागि चाहिँ हामी यहाँ दीप प्रज्वलनको लागि आएका छौँ। दाई उहाँहरूको आत्माले शान्ति पाओस् भनेर र उहाँहरूले देशको लागि आफ्नो ज्यान गुमाउनु भएको छ नि, हामीले उहाँहरूलाई चाहिँ सम्मान गर्नको लागि चाहिँ हामी यो दीप प्रज्वलनमा आएका हौँ हामीहरू।
मुना ममलाई एउटा ल्याऊ, मलाई त दुइटा ल्याऊ, तिमीलाई पनि दुइटा राख, आन्टीलाई पनि तिमीलाई दुइटा राख। अब त्यो मन्दिर अगाडि चाहिँ मान्छे नबस्यो हुन्छ क्या। यो म यो दुइटै बाल्ने छोरी।
सुरु गरौँ है त। बाल्दै अनि राख्दै गर्नु, त्यो बाल्दै गर्ने नै हुन्छ। सुरु गरौँ। भयो भयो, अब एकछिन है। ल सम्पूर्ण साथीहरू, हामी आजको यस श्रद्धाञ्जली कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई अवगत नै छ, सेप्टेम्बर 8 र 9 तारिक जुन नेपालको एउटा व्यवस्था परिवर्तनको लागि नेपालका जेनजेड युवा समूहहरूले गरेको जुन आन्दोलन छ, त्यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने वीर शहीदहरूलाई हामीले आज यस कटुन्जेको तराङ्खे बाजा खल परिवारको आयोजनामा हामी आज श्रद्धाञ्जली कार्यक्रम गर्न गइरहेका छौँ। यस सुशीलाखा भैरव कटुन्जेको पवित्र तीर्थस्थलमध्येको एक तीर्थस्थलमा आज उहाँहरू आन्दोलनमा शहादत प्राप्त गर्ने हुनेहरूको आत्माको शान्तिको कामना गर्दै आज हामी यो कार्यक्रममा सहभागी भएका छौँ। यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै हामी एक मिनट मौन धारण पनि गर्छौँ र उहाँहरूको आत्माको शान्तिको लागि हामीले दीप प्रज्वलन पनि गर्छौँ। दीप प्रज्वलन गर्दा कर्भ सेपमा गरेर गरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु भने साथै सानसानो मेनबत्तीहरू अगाडि राखेर ठुलो मेनबत्तीहरू चाहिँ पछाडि बालिदिनु होला र सम्पूर्णले उहाँहरूको चिर शान्तिको, आत्माको चिर शान्तिको कामना गरिदिनु हुन पनि अनुरोध गर्दछु। र कार्यक्रमको सुरुमा हामी एक मिनट मौन धारण गर्नेछौँ। सम्पूर्ण सहभागीहरूले एक मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब हामी सबैको हात हातमा मेनबत्ती छ। हामी जेनजेडको जुन युवा समूहले देशमा व्याप्त भएको भ्रष्टाचार व्यथितिको अन्त्य गरेर नयाँ सरकार नयाँ नेतृत्वको लागि आन्दोलन गर्नुभएको थियो। त्यस आन्दोलनमा शहादत प्राप्त गर्नुहुने कलिला भाइ बहिनीदेखि लिएर सम्पूर्ण मृतक आत्माहरूको चिर शान्तिको कामना गर्दै हामी मैनबत्ती बालेर दीप प्रज्वलन गरेर यहाँ अगाडि राख्नेछौँ र केही समय हामी उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूले जुन शहादत, जुन बलिदान दिनुभएको छ देशमा नयाँ व्यवस्था ल्याउनको लागि, त्यो खेर नजाओस्, देशले अब भ्रष्टाचार रहित देशले एउटा सुशासन सहितको एउटा राम्रो नेतृत्व पाओस् भन्ने कामना हामी गर्दै दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ठुलो अगाडि बालिहाल्यो, बालिहाल्यो, बालेको राखिदिउँ,
त्यो ठुल्ठुलो एकछिन हातमा राख्नु होला, सानो सानो चाहिँ अगाडि हालौँ ल, सानो सानोले चाहिँ अगाडि हालौँ ल।
राखिदियो राखिदियो, त्यहाँ अगाडि राखिदियो, बालेर ती राखिदियो।
अलि पछाडि पैसा अलि पछाडि हाल्नु पक्न।
बाबु तल राखिदिनुहोस्।
सानो सानोलाई खोइ त दाइ।
ल आउनुहोस् आउनुहोस्। बालिसकेकोहरू पछाडि आउँ न।
हजुर हस्, धन्यवाद।
बाबु पछाडि आउनुहोस्, आऊ पछाडि पछाडि आउनुहोस्।
पछाडि बालिसकेको मान्छे पछाडि आओ।
एकछिन म पछाडि हाम्रा शहीद अमर भएका भाइ बच्चाहरूको लागि चाहिँ एकदमै धेरै मनैदेखि हार्दिक श्रद्धाञ्जली। जति पनि बितेर जानुभएका शहीद अमर बच्चाहरूका परिवारमा चाहिँ एकदमै धेरै धैर्य रहने, धैर्य हुने शक्ति प्रदान गरिदिनु हुन हामी भगवान्सँग प्रार्थना पनि गर्दछौँ। म नि उ गर्छु नि, बाल्छु। तपाईँले बाल्नुभयो? म बाल्छु एकछिन, अट्किदिनु।
बाला खान तिमीले? ल बाला। ल ल सिर्जना।
हजुर हस् हस्, बाल्छु नि ल एकछिन एकछिन।
सिर्जना अलिक उ गरेर राख।
हजुर
यसो अलि अड्याउने गरेर
अट्याउने, अट्याएर राख्न लगाएको हो दी?
यसरी अलि यसरी यहाँ यसो गर अनि राख भने कि।
ए ए ए थाहा भएन। हस्।
यस्तो घडीमा के बोलौँ के नबोलौँ, एकदमै धेरै स्तब्ध नै छु। बोल्ने पनि कुनै शब्दहरू छैन, बोल्ने पनि कुनै शब्दहरू छैन। यस्तो घडीमा स्तब्ध नै छु, के बोलौँ के भनौँ।
हाम्रो यो अस्ति भएको गोली लागेर हत्या भएको 19 जना बालबालिका हाम्रो पवित्र स्थल भैरव मन्दिरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न यहाँ हाम्रा वरिपरिका दिदीबहिनी भाइबहिनीहरू सबैजना उपस्थित हुनुभएको छ। हार्दिक धेरै धेरै श्रद्धाञ्जली।